रेन्जर फोर्सलाई अरुण खोलामा धुलो पारेपछि त्यहाँदेखि हामीलाई चाहिँ हेर्न पनि खोज्न पनि नआउने भयो।
हजुर। अरुण खोला है सर?
आक्रमणमा परिसकेपछि उनीहरूको छेदविच्छेद भइसकेपछि उनीहरू भागाभाग भयो। पछि राति जासुसी विमानदेखि लिएर हेलिकप्टर पनि आयो, अब बमबारी पनि गर्यो। राति हामी चाहिँ त्यो रात स्वाट्टै हामी अन्टसरी गयौँ। ऊ चाहिँ हामी सुतेपछि ऊ पनि सुत्दो रहेछ, हामी हिँडेपछि ऊ पनि हाम्रो पिछा गर्दो रहेछ। योजनामा पार्ने प्लान बनाएर रहेछ, त्यसले माओवादीलाई सिद्धाउने प्लान बनाएर रहेछ।
हो।
पछि चाहिँ उसको र हाम्रो आइएनटी पनि भेट हुन्थे र हाम्रो आइएनटी पनि त्यस्तै अब एक्टिङ गरेर जस्तै जनता बनेर जान्थे, उसको आइएनटी पनि आउँथ्यो कि, यसरी पनि भेट भएको थियो।
ओ ओ
पछि उसको योजना चाहिँ हाम्रो टिमको आइएनटी पक्राउ पर्नु भएको थियो एकजना महिला।
ए अरुण खोलाबाट
अनि उनीहरूले उ गरेका थिए, नियन्त्रणमा ल्याएर छन्। पछि उहाँले हामी त यहाँ माओवादी आएछन्, हामी चाहिँ अब आफ्नो गाउँतिर हामी तल तराईतिर भाग्दैछौँ, अब गोरुहरू लिएर बाख्राहरू लिएर सबै झाम्रा झुम्री लिएर तिनीहरू बसाइसराई गरे जस्तै उनीहरू त्यही एक्टिङ गरेर जानुभयो र उहाँ स्वाट्ट फर्केर आइसकेपछि सबै खबर भयो, उनीहरूको मेच चलिरहेको थियो।
ओ खबर भयो।
पछि हाम्रो टिमले छिटो छिटो योजना बनायो र भीषण आक्रमण गरेको हो। त्यो आक्रमणमा परिसकेपछि उनीहरूको हार भइसकेपछि हामीलाई खोजी गर्न आएन।
त्यो गाउँ एरिया हो सर?
ट्विन्चा मोटर 81को सेल सारा सब चाहिँ डिस्कर्प कप चार्ज सब त्यहीँ आक्रमण भइसकेपछि तिनीहरू छेद विच्छेद भएका हुन्।
हजुर। कतिको सङ्ख्यामा आउनुभएको थियो उहाँहरू लगभग?
फायर गरे, अब तिनको फायरले केही काम गरेन।
सर, यहाँलाई हाम्रो मगरात टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर। अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ? जनयुद्धको एकजना चर्चित सैन्य कमान्डर ताराजी।
घरमा बस्ने, खेतीपाती गर्ने र सामान्य पार्टीमा जोडिया मात्रै छौँ।
हजुर हजुर
अलिअलि पार्टीको कार्यक्रम भयो भने, बैठक सैठक भयो भने बोलाउँछन्, त्यसमा गयो।
हजुर।
चुनाव सुनाव आयो भने अब त्यो बोलाउँथे, अब त्यही पनि बोलाएको छैनन् आजभोलि। त्यत्तिकै घरमै बसेको छु, कृषि पेसा गरिरहेको छ।
घरमै हुनुहुन्छ, कृषि पेसामा हुनुहुन्छ है? हजुर। पुर्ख्यौली घर यति तपाईँको?
मेरो यहीँ हो, मेरो पुर्खाको सम्पत्ति नै हो यो, पुर्खाको जमिन हो यो, 200 वर्ष पुरानै पुर्खाको सम्पत्ति हो यो।
हजुर हजुर। ए हजुर। अहिले घर परिवारमा को को हुनुहुन्छ सर?
मेरो घर परिवारमा मेरो बुढी छ, अनि मेरो एउटा छोरो छ, एउटा मेरो छोरीको छोरी छ, नातिनी।
हजुर हजुर। ए हजुर
अब यति छौँ, चारजना छौँ।
हजुर
चारजना छौँ। अब एउटा छोरी, अरू बाँकी छोरीको बिहा भइसक्यो।
हजुर।
एउटा छोरी चाहिँ मेरो दुबई गएको छ, दुबई छ माइली छोरी।
ए हजुर हजुर हजुर
त्यो यस्तै विदेश जाने, अब घरमा राम्रो ट्रम नमिलेपछि अब त्यहाँ चाहिँ मैले त्यहाँ म जान्छु बुवा भनिसक्यो, त्यहाँ पठाइएको छ।
हजुर।
ज्ञानेन्द्रको सत्ता नफाल्दासम्म लागिरहने भन्ने सोच हो र ज्ञानेन्द्रको सत्ता अब दियो, खुसी मनले दियो अथवा दुखी मनले दियो, तर चाहिँ हार मानेरै दिया हुनुपर्छ भन्ने लाग्छ मलाई।
ज्ञानेन्द्रको सत्ता पनि गयो। हजुर। तपाईँ घाइते पनि फेरि जनयुद्धको
घाइते पनि भइयो
लिस्ने गाममा होइन?
गाममा।
रोल्पाको गाममा।
गाममा
हजुर। अहिले पनि उपचार गर्नुपर्छ सर?
अहिले परेको छैन।
हजुर। बेलामा बल्झिने हुन्छ कि हुँदैन घाउ?
त्यो अलि गर्मी भए पनि चिसिको डुब्छ, यो कुममा डुब्छ, अलिकति पाल पर्या पनि हो र छर्रा पनि छ जस्तो लाग्छ, अलि सानो साना मसिना।
ए हजुर हजुर। ए हजुर। आज हामी जनमुक्ति सेनाको गण्डक अभियानको विषयमा कुराकानी गर्नेछौँ। गण्डकमा निकै ठुला भिडन्तहरू भए, निकै ठुला मोर्चाहरू भए। आज हामी त्यो विषयमा कुराकानी गर्छौँ। गण्डकको क्षेत्रमा गइसकेपछि तपाईँलाई अलिक बढी सम्झने र अलिक बढी चाहिँ स्मरण भइराख्ने खालको चाहिँ मोर्चा चाहिँ अलिक बढी चाहिँ कुन सर?
गण्डकमा अब हामी त थुप्रै दुःख पाइयो।
हो
पहिले एक महिना त राम्रोसँग सुत्न पनि पाइएन।
है।
त्यसपछि जब चाहिँ हामीले चाहिँ रेन्जर फोर्सलाई अरुण खोलामा धुलो पारेपछि त्यहाँदेखि हामीलाई चाहिँ हेर्न पनि खोज्न पनि नआउने भयो।
हजुर। अरुण खोला है सर? यो ठ्याक्कै लोकेसन चाहिँ सर?
अरुण खोला भनेपछि त्यही ज्यामिरे भुटुके भन्छ नि, त्योदेखि अलिकति पूर्व उतातिर मिटेल भन्ज्याङ भन्छ, उत्तरतिर, दक्षिणतिर चाहिँ अरुण खोला भयो।
हजुर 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 हजुर।
अलि यतातिर चरिङ्गे भन्छ गाउँ, यो अरुण खोलादेखि अलि दक्षिणतिरको भागमा चरिङ्गे, अनि पूर्वतिर अलि पश्चिमतिर गोठारी भयो,
ए हजुर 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 हजुर
माथितिर चाहिँ ज्यामिरे भुटुके मिटेल भन्ज्याङ, पाल्पाको
हजुर हजुर। पाल्पाको है। यो भूगोल चाहिँ पहाडी भूगोल नै हो।
पहाडी भूगोल हो।
हजुर। त्यो भिडन्तको सिलसिला चाहिँ कसरी सुरु भएको थियो सर?
त्यो अब रेन्जर फोर्सले जब चित्रे भन्ज्याङबाट आइसकेपछि गण्डक प्रवेश गरिसकेपछि हामी पूर्वी भाका मालाङदेखि लिएर झिरुबास हुँदै हामी चाहिँ मिट्टेल भन्ज्याङ हुँदै चाहिँ हामी ज्यामिरेमा पुग्ने बेला पटक पटक ओहोर ओहोर गर्दाखेरि उसले हामीलाई योजना बनाउने, हामीले फेरि उसलाई योजना बनाउने प्रक्रिया चलिरहेको थियो।
हजुर। हो। हजुर। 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 हो, एकअर्कालाई।
त्यो चल्ने क्रममा हाम्रो चाहिँ अरुण खोलामा विशेष हाम्रो जनार्दनको टिम चाहिँ छैठौँ डिभिजन थियो कि उहाँ अब विविध भन्ने पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि उतातिरबाट योजना बनाउनु भयो, यतातिर चारैतिरबाट आक्रमणमा परिसकेपछि उनीहरूको छेदविच्छेद भइसकेपछि उनीहरू भागाभाग भयो।
हो। हजुर।
पछि राति जासुसी विमानदेखि लिएर हेलिकप्टर पनि आयो, अब बमबारी पनि गर्यो। राति हामी चाहिँ त्यो रात स्वाट्टै हामी अन्टसरी गयौँ, टाटा र भाग्यौँ। त्यो राति लडाइँ भयो, सर्च भयो, अब उनीहरू भागे, हामी पनि अब चाहिँ साइड लाग्नुपर्ने भयो, त्यो गइसक्यो। त्यही क्रम चलिराख्दाखेरि एकपटक फेरि चाहिँ भुटुके पनि भयो, भुटुकेमा पनि लडाइँ भयो। अनि हामी ज्यामिरेमा गाउँमा थियौँ, मार्शल सर, हामी अब अविनाश सरहरूको टिममा म पनि थिएँ, हाम्रो दाङको टिम पनि त्यहीँ थियो, सबै छ्यासमिस पाँचौँ डिभिजन छ्यासमिस थियौँ के।
हजुर। हजुर। हो। हजुर।
त्यही क्रम हामी गोठाडी जाने अनि तल्लो बेल्ट जाने गर्दाखेरि हाम्रो भिरन्त फेरि चाहिँ एकपटक चाहिँ पाल्पा आक्रमणको लागि तयारी हुँदै थियो।
हजुर। हो।
पाल्पामा झुक्क्याउन जाने, फेरि जाने, फेरि फर्किने।
हो।
मदन पोखरामा पनि हामी एक दुई रात बसेको हो।
ए
त्यहाँ जाने बेला पनि ऊ सतर्क भइहाल्थ्यो।
हो।
एकपटक दुई पटक गर्दाखेरि तिन पटकमा त्यहाँ आक्रमण भएको पाल्पा।
पाल्पा। हजुर। यो पाल्पा भन्दा अगाडिको अरुण खोला है सर?
अरुण खोला हो, अरुण खोला भयो।
हजुर।
त्यसपछि चाहिँ ज्यामिरे भुटुकेमा त्यहाँ भिरन्त भयो।
ओ
त्यहाँ पनि उसले चाहिँ हेलिकप्टरले अब 81 को सेल खसालेर हाम्रो क्षति गरा हो।
अरुण खोलाको विषयमा अलि बढी जोडाउनु सर। त्यो अरुण खोला चाहिँ 81 भेटघाट हो तपाईँहरूको?
अरुण खोलामा 81 होइन, हाम्रो पिछा गर्दै थियो।
ए हजुर।
ऊ चाहिँ हामी सुतेपछि ऊ पनि सुत्दो रहेछ, हामी हिँडेपछि ऊ पनि हाम्रो पिछा गर्दो रहेछ। योजनामा पार्ने प्लान बनाएर रहेछ, त्यसले माओवादीलाई सिद्धाउने प्लान बनाएर रहेछ।
ए हो।
पछि चाहिँ उसको र हाम्रो आइएनटी पनि भेट हुन्थ्यो र हाम्रो आइएनटी पनि त्यस्तै अब एक्टिङ गरेर जस्तै जनता बनेर जान्थे, उसको आइएनटी पनि आउँथ्यो कि, यसरी पनि भेट भएको थियो।
ओ ओ
पछि उसको योजना चाहिँ हाम्रो टिमको आइएनटी पक्राउ पर्नु भएको थियो एकजना महिला।
ए अरुण खोलाबाट।
अनि उनीहरूले उ गरेका थिए, नियन्त्रणमा ल्याएर छन्। पछि उहाँले हामी त यहाँ माओवादी आएछन्, हामी चाहिँ अब आफ्नो गाउँतिर हामी तल तराईतिर भाग्दैछौँ, अब गोरुहरू लिएर बाख्राहरू लिएर सबै झाम्रा झुम्री लिएर तिनीहरू बसाइसराई गरे जस्तै उनीहरू त्यही एक्टिङ गरेर जानुभयो र उहाँ स्वाट्ट फर्केर आइसकेपछि सबै खबर भयो, उनीहरूको मेच चलिरहेको थियो।
ओ खबर भयो।
पछि हाम्रो टिमले छिटो छिटो योजना बनायो र भीषण आक्रमण गरेको हो। त्यो आक्रमणमा परिसकेपछि उनीहरूको हार भइसकेपछि हामीलाई खोजी गर्न आएन।
त्यो गाउँ एरिया हो सर?
त्यो गाउँ एरिया हो, पहाड एरिया पनि हो, गाउँ एरिया पनि हो। माथिल्लो बेल्ट पुरै पहाड हो।
अँ
जहाँसम्म लाग्छ मैले त त्यो ज्यामिरीदेखि पूर्व मिटेल भन्ज्याङ
ओ ओ
त्योदेखि झ्याल्टुङ स्याल्टुङको दक्षिणतिर पर्छ त्यो अरुण खोला।
ओ
त्यहाँ गाउँ थियो, सानो सानो गाउँ, यो अलिसम्म भाग छ त्यो ठाउँ। अलि
उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्थ्यो।
भर्खर खाना खाने तयारीमा थिए अनि आक्रमण भइहाल्यो।
कतिको सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
हाम्रो त धेरै ठाउँबाट आक्रमण भयो। अब हामी एका उत्तरतिरको डाँडामा थियौँ, दक्षिणतिरको अब पहाडमा चाहिँ डाँडामा चाहिँ अब यता के भन्छन् जनार्दनको टिमले आक्रमण गर्यो।
हजुर।
यता उत्तर पूर्वबाट पनि आक्रमण गरे, पश्चिमबाट आक्रमण गरे। पछि उनीहरूको पुरै भीषण हमला भयो।
एकैपटक चारैतिरबाट।
भीषण चाहिँ त्यहाँ ट्विन्चा मोटर, 81 को सेल सारा सब चाहिँ डिस्कर कपचार सब त्यहीँ आक्रमण भइसकेपछि तिनीहरू छेद विच्छेद भएका हुन्।
हजुर। कतिको सङ्ख्यामा आउनुभएको थियो उहाँहरू लगभग?
उहाँहरू लगभग 1000-1200 जनाको छन् भन्थे के र, ठुलो सङ्ख्या हो।
अनुमान ठुलो सङ्ख्या है। फायरिङ त दोहोरो नै भयो नि।
उनीहरूको त्यति धेरै चान्सै भएन।
खाना खाने बेला पुरा च्याप्पो पारिहाल्नु भयो।
उनीहरूको 81 भागाभाग भयो।
ए लखेट्दै जानुभयो तपाईँहरू पनि।
भागाभोग ल फायर गऱ्यो, अब तिनको फायरले केही काम गरेन।